हेलो नमस्ते अनि झोरले अनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, भन्दा पनि मलाई पनि खासै सन्चो छैन, मैले भनिरहेको छु मलाई धेरै दिन भयो सन्चो छैन। अनि आज चाहिँ म जाँदैछु जोडान, अनि म अङ्कल पनि जान्छु होला सायद। अनि दिदीले मलाई भेट्न बोलाउनु भयो कि दिदी फेरि काममा हुनुहुन्छ, दिदीले आज यसो आइज न भन्नुभयो। सो के के काम छ अरे, अनि त्यही भएर म जाँदैछु, दिदीलाई भेट्छु। अनि म मेरो काम छ जोडानमा, त्यही जानको लागि हिँडेको साथीहरू हेर्दै गर्नु होला। अब चाहिँ म यहाँ ट्राममा जानेवाला छु। ट्राम चाहिँ पछाडि आएको छ। सो अब म ट्राममा गएर ठ्याक्कै एयरमन्टीमा चढ्छु अनि दिदीलाई भेटेपछि बल्ल म जोडान जानेवाला छु साथीहरू। म चाहिँ अहिले फाइनल्ली एयरमन्टी आइसकेँ, यहाँ दिदीले काम गर्ने बिल्डिङमा बसेको साथीहरू। अब यहाँ दिदीलाई फोन गरेर सोध्छु दिदी कहाँ हुनुहुन्छ, त्यसपछि म दिदीलाई भेटेपछि भिडियो बनाउँछु ल। दिदीलाई फोन गरेँ, दिदीले फोनै उठाउनु भएन। अब कता भेट्ने हो के हो, म अचम्म परेको छु साथीहरू, दिदीले फोनै उठाउनु भएन कि किन हो। तल चाहिँ कस्तो राम्रो के भन्छ यसलाई, डाइनोसर भन्छ कि के भन्छ, त्यो डेकोरेसन गरेको रहेछ क्या। अनि यहाँ फेरि यो प्लाजामा फेरि ब्रान्डेड ब्रान्डेड सामानहरू पाउँछ, हामीले त किन्नै सकिँदैन यहाँको सामानहरू। यस्तो राम्रो राम्रो यहाँ रेस्टुरेन्टहरू पनि छ, तर दिदीले जब गर्ने यही बिल्डिङमा हो, तर कतातिर मलाई पनि थाहा छैन एक्ज्याक्टली। तर दिदीले फोन उठाउनु भएन क्या अहिलेसम्म। हेरौँ सबै यहाँ कफी खाने कफी सप रहेछ कि यहाँ टक्कै बिजी छ। अब म दिदीलाई फेरि एकचोटि फोन गर्छु। दिदीसँग चाहिँ अब मेरो फोन भयो, दिदी आउँदै हुनुहुन्छ अरे। दिदीको फेरि एक घन्टा ब्रेक छ कि, अनि त्यो ब्रेकमा आउनुहुन्छ। यहाँ हेर्नु न कस्तो कफी खाएको छन् कि, मेरो साथी फेरि कोही छैन कि कफी बसेर खानको लागि, एक्लै खाँदा पनि हुन्छ तर म नखाने। दिदीले एकछिन तल बसमा आउँछु भन्नुभएको छ, हेरौँ कति टाइमपछि आउनुहुन्छ। कस्तो रमाइलो के यहाँ त फेरि एक्लै पनि कस्तो राम्रो छ। अनि यहाँ तल जारा छ अरे कि, म एकछिन जारामा पनि जान्छु, कस्तो कस्तो कपडाहरू आएको छ। किन त म केही पनि किन्दैन, म सपिङ गर्न भनेर हिँडेको होइन, त्यही पनि म हेर्न चाहिँ हेर्छु है। हेर्न चाहिँ पाइन्छ क्या यहाँ, मजाले किन्न नभए नि हेर्नलाई, अब डुल्नलाई चाहिँ मजाले पाइन्छ यहाँ। त्यही भएर म जाँदैछु साथीहरू। यतातिर चाहिँ रेस्टुरेन्ट। म चाहिँ जारामा जान्छु भनेर आएको हो, मैले फेरि जारै भेटेको थिइनँ। पहिला चाहिँ यो वान फ्लोरमा भयो जस्तो लागेको थियो मलाई, तर अहिले मैले चाहिँ देख्दैन जारा। खेर म एकछिन दिदी नआउँदासम्म म यतै यतै डुलिरहेको छु, तर यतैतिर थियो कि जारा कता गयो, मैले बिर्सेँ कि के हो। फाइनली मैले जारा पनि देखेँ, यता अगाडि रहेछ। कस्तो दामी छ कि भित्र। मैले चाहिँ जारा देखेँ, यहाँ रहेछ। दिदीले चाहिँ यस्तो राम्रोमा काम गर्नु चाहिँ भन्नु। फाइनली म जारामा आइसकेको छु। अब यहाँ हेरौँ कपडा कस्तो कस्तो पाउँछ। जारामा आएपछि फेरि मिररवाला भिडियो लिनै मन लाग्छ मलाई। आजको मेरो आउटफिट फेरि यस्तो जालेमा लेखाएको। जारामा चाहिँ यस्तो दामी दामी लुगाहरू अहिले आएको रहेछ, कस्तो राम्रो राम्रो सिम्पलमा। यहाँ कस्तो राम्रो हो यो, यस्तो डेनिमहरू पनि रहेछ। अनि यो प्यान्ट पनि कस्तो राम्रो सिम्पलमा दामी। अहिले चाहिँ म जाराबाट पनि उसको साथीहरू अनि यत्तिकै के सामानहरू हेरेँ कि, अनि राम्रो राम्रो ठिकै ठिकै रहेछ। तर मैले चाहिँ केही किन्न भनेर चाहिँ गएको होइन। यहाँ दिदीलाई मैले कुरिरहेको छु, दिदी कति बेला आउनुहुन्छ। तर यहाँभित्रको माहौल हेर्ने हो भने यस्तो रमाइलो छ।
एक्लै पनि रमाइलो लाग्छ कि कस्तो यता हेरौँ उता हेरौँ मान्छे मान्छे मान्छेको भिडहरू। यहाँ रेस्टुरेन्टमा मगमग्दै खानेकुराहरू पनि मगमग्दै बसाएको छ। अनि सब यहाँ यो एरियाभित्र पुरा ब्रान्डेड ब्रान्डेड मात्र सामान पाउने प्लाजा हो यो चाहिँ। यहाँ चाहिँ दिदीले काम गरेका केही हुन्न। यहाँ कति धेरै कति धेरैजना हुनुहुन्छ यहाँ काम गर्ने।
अलिकति उता।
अब म जानुपर्ने हुन्छ साथीहरू, एकछिन ढिलो हो र। ए अहिले चाहिँ हामी नास्ता सास्ता खाएर पनि हिँड्यौँ। यहाँ दिदीले काम गर्ने ठाउँमा तल एकदमै त्यो ए कस्तो त्यो गना त्यो सबै खाना के ठोकेर त्यस्तो भयो, तर मिठो भयो खानेकुरा। त्यो म चाउमिन र मोमो खाएँ। म त अगाएँ हो, आज बाहिर नास्ता खानै पर्दैन। अब अर्को दिदीलाई नि भेट्नुपर्ने हुन्छ अहिले पछि। अनि तपाईँको कतातिर हो ड्युटी? अब उता साइडमा न एक घन्टा यहाँ हो दिदीको।
ल अब यहाँ हो, अब एक घन्टा।
अनि दिदी त राति छुट्टी हुन्छ। अब म चाहिँ बाहिर डुल्न जाने हो, मङकङ जान्छु। अहिले चाहिँ म यहाँ दिदीलाई छोडेर अब जान्छु। म फेरि अहिले मङकङ जान भनेर मैले सोचिसकेँ एक्कासी। अनि अर्को दिदीले मतलब अर्को मिरा दिदी भन्ने हुनुहुन्छ, उहाँको छुट्टी फेरि 8 बजे हो। सो उहाँलाई भेटौँ अनि चटपट खाम्ला भन्नुभयो। अनि उहाँको छुट्टी हुन 2 घन्टा छ चाहिँ, त्यो बेलासम्म म मङकङ प्लाजा घुमेर आउँछु भनेर म जान लागेको साथीहरू। म चाहिँ प्लाजाको त्यहाँको भिडियो बनाउँदिनँ, किनभने त्यहाँ धेरैचोटि भयो नि त त्यहाँको भिडियो, त्यो मङकङ प्लाजाको भिडियो सपिङ मलको, त्यही भएर म त्यहाँ जाँदा भिडियो चाहिँ बनाउँदिनँ। जस्ट म त्यहाँ गएर आउँछु। अनि दिदीसँग भेट भएपछि चाहिँ मैले देखाउँछु। अनि मङकङ गएर पनि एकचोटि देखाउँछु, तर म प्लाजाको भिडियो चाहिँ बनाउँदिनँ। अहिले चाहिँ यहाँ मङकङ आइसकेँ म चाहिँ। एकदम भिड छ यहाँ मङकङ जस्तो भिड हुने ठाउँ अन्त एमपिआरमा कोही हुँदैन, यस्तो भिड हुन्छ यहाँ। अब म यहाँ प्लाजामा जान्छु साथीहरू, तर भिडियो चाहिँ बनाउँदिनँ। म यहाँ मङकङ चाहिँ फाइनली आइपुगेँ म। अहिले चाहिँ म मङकङदेखि पनि अब निस्क्यो। अब चाहिँ म जोर्डन जान्छु। यहाँ म केही किन्दिनँ भने हेर्नु न, एउटा मैले किनेँ कि यो वान पिस जस्तो, वान पिस जस्तो किनेँ। अनि केही किन्दिनँ भने कि एउटा सपिङ चाहिँ भयो फाइनल्ली। अब त्यहाँ चाहिँ मलाई मन पऱ्यो नि त, त्यही भएर म किनेँ। खास त म किन्छु भनेर आएको त होइन, तर पनि मन परेपछि किनेँ। अब चाहिँ म जोर्डन जान्छु साथीहरू। अहिले चाहिँ जोर्डन छु साथीहरू। म चाहिँ यहाँ जोर्डनमा मैले पैसा पठाउनु पर्ने थियो नेपालमा, त्यही भएर म यहाँ आएको। अब चाहिँ म वान चाहिँ जान्छु। वान चाहिँ गएर दिदीलाई भेट्नुपर्ने हुन्छ। अनि दिदीलाई भेटेर अनि घर जानेछु। वान चाहिँमा खै अब चटपटी के के खाने भन्नुभएको थियो, केही खाएर घर जानुपर्ने हुन्छ। यहाँ चाहिँ नेपाली पसल, अस्ति नेपाली पसले मात्रै गरेँ। दिदी दिदी फाइनली भेट भएको त आइ भन्न न।
हेलो, I'm tired.
दिदी हामी बाटोमा अँधेरो भएर भिडियो बनाउनेमा हाम्रो चटपटे चाहिँ आएको छ। ल खानु, कति धेरै चटपटे। ल टेस्ट गर्नु कस्तो छ, मिठो छ?
के हो कस्तो लाग्यो?
अहिले चाहिँ हामीहरू घर जान लागेको, यहाँ बसमा जाने भनेर बस स्टपमा आयौँ। हामी धेरै चटपटे खाएर पेट पनि फुल्लेको छ। यहाँ पनि खानेकुरा बोकेको छ। फेरि कति नम्बरको बस र 2A। अहिले चाहिँ हामी फाइनली बस चढिसकेको छौँ। अब चाहिँ हामी घर जाँदैछौँ। साथीहरू एकदमै धेरै खाएको भएर यहाँ पेट पनि चलेको छ।
केही खाएको होइन, अब यति चटपट खानु मलाई अझै खानु मन लागिरहेको।
म त अगाएको कस्तो त्यो एउटा कोक्रोच खाँदा अझै यहाँ मोमो र चाउमिन चाहिँ बाँकी नै छ।
अझै पनि छ, मोमो र चाउमिन त छ।
यो खाएपछि जाने
घर गएर बियर वाइनसँग,
टक्क लगाएर।
त्यही भएर मोटाएको के म।
अहिले चाहिँ म घर जान लागेको। अनि अहिले फेरि रातिको 10 पनि भइसक्यो। दिदी चाहिँ घर जानुभयो। अनि आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने सब्सक्राइब गरिदिनु होला। आजको लागि बाई बाई।